यसलाई उसले बेला बखत कम्युनिस्टहरूसँग पनि लगेर जोडिदियो, सरकार बनाउने नाममा, गठबन्धनका नाममा। र पहिलो कुरो त काङ्ग्रेसको आफ्नै खालको एउटा आइडियोलोजी, एउटा विचार छ, एउटा सिद्धान्त छ। देशभरि काङ्ग्रेसको आफ्नै खालको एउटा मजबुत सङ्गठन जहाँ हजारौं तरुणहरू छन्, नेवी सङ्घ छ, किसान सङ्घ छ, सबै सङ्घ सङ्गठनहरू छन्, भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू। तर यसपटक किन काङ्ग्रेस यो पराजयको पीडा भोगिरहेको छ भन्दा भर्खरै महाधिवेशन भनेको विशेष महाधिवेशनले ऊर्जाशील नयाँ नेतृत्व त चयन गर्यो, त्यो चयन गरे सँगसँगै काङ्ग्रेस चुनावमा होमिनुपर्ने अवस्था आयो। नेपाली काङ्ग्रेस अहिले के सोचिरहेको होला, नेपाली काङ्ग्रेस अहिले के गरिरहेको होला भनेको नेपाली काङ्ग्रेसको नेतृत्व अहिले के सोच्दैछ होला, अब के गर्छ होला? किनभने प्रतिनिधि सभाको निर्वाचन 2082 मा नेपाली काङ्ग्रेस लगायतका पुराना राजनैतिक दलहरूलाई नेपाली जनताले पत्याएनन्, त्यति धेरै विश्वास गरेनन्। बरु 3-4 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत बनाइदिए, करिब 2/3 बहुमतको मत दिए। तर पुरानो राजनैतिक आन्दोलनको इतिहास बोकेको नेपाली काङ्ग्रेस लगायतका पार्टीलाई भने जनताले यसपटक आराम गर्ने मौका दिए। नमस्कार, म जीएन शर्मा। लामो आन्दोलनको इतिहास बोकेको, नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको नेपाली काङ्ग्रेस अब के गर्ला, अब कसो गर्नु पर्ला, के सोचिरहेका होलान् नेपाली काङ्ग्रेसका नेताहरूले? अहिले यो सर्वत्र चासोको विषय बनेको छ र चर्चाको विषय पनि बनेको छ। प्रतिनिधि सभाको निर्वाचन 2082 मा काङ्ग्रेस लगायतका पुराना राजनैतिक दलहरूलाई नेपाली जनताले त्यति धेरै पत्याएनन् भन्नुपर्छ, त्यति धेरै विश्वास गरेनन्, रासपालाई गरे। तर नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रणी मोर्चामा सधैँ रहेको र लामो राजनैतिक इतिहास र विरासत बोकेको नेपाली काङ्ग्रेस अब के गर्छ त? यो मत परिणामले, यसपटकको मत परिणामको नतिजाले काङ्ग्रेसलाई 5 वर्षका लागि आराम गर्ने मौका दिएको छ भनेको सरकारबाट, भनेको मैले सरकारको नेतृत्व गर्नबाट। तर काङ्ग्रेस अब चुपचाप होला त? काङ्ग्रेस मौन जस्तो त देखिएको छ, तर के 5 वर्षसम्म काङ्ग्रेस अब मौन बस्ला त? यो पनि एउटा प्रश्न हो। फेरि अर्को यसैसँग जोडिएको जवाफ के हुन सक्ला भने भर्खरै मात्रै सुतेको काङ्ग्रेसलाई जुरुक्क उठाएका काङ्ग्रेसका युवा नेताहरू काहीँ न काहीँ अब काङ्ग्रेसलाई जनतासँग हिजो टुटेको विश्वासको सम्बन्धलाई पक्कै जोड्नतर्फ लाग्नेछन्। किनभने काङ्ग्रेस एउटा चुनावमा मात्रै पराजय भएको, राजनीतिमा पराजय भएको होइन। काङ्ग्रेसले एउटा चुनावमा मात्रै कम मत प्राप्त गरेको, काङ्ग्रेसले सधैँका लागि कम मत प्राप्त गर्छ भन्ने छैन। त्यसैले हिजोका दिनमा करिब करिब निदाइसकेको काङ्ग्रेसलाई बिउजाएर उठाएका काङ्ग्रेसका युवा नेताहरू, मूलत सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका युवा नेताहरू जोसँग प्रशस्त जोस जाँगर, नेतृत्वको त्यो कौशलता पनि छ, उनीहरू अब के गर्लान् त? वास्तवमै भन्दा काङ्ग्रेस पराजय हुनुको कारण भनेको यसपटक काङ्ग्रेसलाई जनताले त्यति नपत्याएको कारण, अरूलाई पनि पत्याएनन् पुराना पार्टीलाई, तर म आज सन्दर्भ काङ्ग्रेसको जोड्दैछु। काङ्ग्रेस बीचमा राम्रैसँग राजनीतिमा हुर्किँदै आएको थियो, भनेको जनताको मन जित्दै आएको थियो। तर काङ्ग्रेस कहाँबाट अलिकति जनतासँग टुट्दै गयो, छुट्दै गयो भने यो काङ्ग्रेसको आफ्नै खालको एउटा विचार छ भनिन्छ, हो पनि प्रजातान्त्रिक समाजवाद, बीपीको विचार भन्छ काङ्ग्रेसले। इतिहासलाई हेर्ने हो भने कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सुवर्ण शमशेर जस्ता नेताहरूले उठाएको काङ्ग्रेस बीचमा सुतेको थियो। सुत्न मात्रै सुतेन काङ्ग्रेसले, आफ्नो प्रजातान्त्रिक समाजवादी जुन धार र जुन विचार छ काङ्ग्रेसको, यसलाई उसले बेला बखत कम्युनिस्टहरूसँग पनि लगेर जोडिदियो सरकार बनाउने नाममा, गठबन्धनका नाममा। र पहिलो कुरो त काङ्ग्रेसको आफ्नै खालको एउटा आइडियोलोजी, एउटा विचार छ, एउटा सिद्धान्त छ। देशभरि काङ्ग्रेसको आफ्नै खालको एउटा मजबुत सङ्गठन जहाँ हजारौं तरुणहरू छन्, नेवी सङ्घ छ, किसान सङ्घ छ, सबै सङ्घ सङ्गठनहरू छन्, भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू। तर यसपटक किन काङ्ग्रेस यो पराजयको पीडा भोगिरहेको छ भन्दा भर्खरै महाधिवेशन भनेको विशेष महाधिवेशनले ऊर्जाशील नयाँ नेतृत्व त चयन गर्यो, त्यो चयन गरे सँगसँगै काङ्ग्रेस चुनावमा होमिनुपर्ने अवस्था आयो। पहिलो कुरो त काङ्ग्रेसले जब कम्युनिस्टहरूसँग गठबन्धन गर्न थाल्यो चुनावका लागि र सरकार बनाउन, त्यहीँनिर काङ्ग्रेस आफ्नो कडीबाट चुक्तै गरेको थियो भन्नुपर्छ। किनभने फरक राजनैतिक आशा, फरक विचार, फरक सिद्धान्त बोकेका पार्टीहरूसँग ऊ चुनाव केन्द्रित भयो। चुनाव जित्नुपर्छ, चुनाव जित्नका लागि राजनीतिक आस्था र विचार भन्दा पनि ऊ चुनाव केन्द्रित भयो, सरकार कसरी बनाउने। चुनावमा समेत गठबन्धन भयो। रुखमा भोट हालिरहेका काङ्ग्रेसका कार्यकर्ताले कम्युनिस्ट पार्टीका कहिले हँसिया हतौडामा हाल्नुपर्ने भयो, कहिले कता हाल्नुपर्ने भयो। त्यो सँगसँगै काङ्ग्रेसमा पनि सबै पार्टीमा हुन्छ, तर काङ्ग्रेसमा पनि गुटहरूको अलि बढी चलखेल हुन सुरु भयो। चलखेल मात्रै भएन, नजिकैका नेता आफ्ना कार्यकर्ता भन्नेलाई अलि फरक ढङ्गले हेर्ने, अलि परका कार्यकर्ता अलि परका नेताहरूलाई अलिक फरक ढङ्गले हेर्ने एउटा दृष्टिकोण, यो भनौँ न यसलाई अलिक पाखा लगाउने हिसाबको पनि गतिविधि भयो। पछिल्लो समयमा हेर्ने हो भने फेरि सरकारमा जानका लागि ऊ कहिले एउटा कम्युनिस्ट पार्टीसँग, कहिले अर्को कम्युनिस्ट पार्टीसँग अथवा जसरी पनि नेतृत्वमा पुग्नै पर्ने, अनि नेतृत्वमा पुग्दा पनि एउटै जस्तो देखिने गुटहरूबाटै घुमिफिरी तिनै नेताहरू पुग्नुपर्ने, यो पनि एउटा समस्या थियो। र त्यहाँभित्र पहिलो कुरो त काङ्ग्रेसले कम्युनिस्टहरूसँग एक ढङ्गले भन्दा अपवित्र गठबन्धन गर्दै गयो सरकारमै पुग्नका लागि, चुनाव जित्नकै लागि। अब अर्को पक्ष कार्यकर्ताहरूमा जुन खालको एउटा लाखापाखाको कुरा पनि थियो, त्यो पनि त्यहाँ अलि बढी चलेर गयो। सँगसँगै जनताले त भ्रष्टाचार यहाँ यसले गरो त्यहाँ त्यसले गरो भनेर कुरा उठाएको त होइन। काङ्ग्रेसकै पनि कतिपय नेताहरू यो भ्रष्टाचारको काण्डमा आरोपित भए, मुछिए, त्यहाँ पनि एउटा निराशा जन्मियो। सँगसँगै काङ्ग्रेसको एउटा नेतृत्व वरिपरिका भनौँ न आफ्ना छेउछाउमा आउने, छेउछाउमा रहेर आफूलाई जय जयकार गर्ने कार्यकर्ताहरूलाई मात्रै काङ्ग्रेसको रूपमा चिन्न र बुझ्न थाले। यो पनि काङ्ग्रेसमा एउटा समस्या थियो। र भदौ 23 र 24 पछाडिको बदलिँदो राजनीतिक परिस्थितिमा, त्यो परिस्थितिमा जन्मिएका विभिन्न खालका प्रश्नहरू र त्यो प्रश्नसँगै विशेष महाधिवेशनको चर्चा, नियमित महाधिवेशनको मिति, यो बीचको कचिङ्गल आदि कारणले पनि काङ्ग्रेस जसरी एकताबद्ध भएर जान सक्नु पर्थ्यो, काङ्ग्रेस त्यसरी एकताबद्ध भएन। तर त्यहाँनिर एउटा सुखद पक्ष के थियो भने गगन थापा र विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे र प्रदीप पौडेल लगायतका काङ्ग्रेसका युवा नेताहरूले सुतेको काङ्ग्रेसलाई उठाए, बिउजाए। उठ काङ्ग्रेस भने उठो, बिउज भने बिउजी भन्यो काङ्ग्रेस बिउज्यो पनि। तर यो छोटो समयको अवधिमा उनीहरू चुनावमा जानु पर्यो, यो पनि एउटा परिस्थिति जन्मियो। यी यावत कारणले काङ्ग्रेस आजका मितिमा भनेको प्रतिनिधि सभाको निर्वाचन 2082 मा यो पराजय खेप्न बाध्य भएको छ। अब यो पराजय खेप्न त काङ्ग्रेस बाध्य भयो, तर के अब काङ्ग्रेस सधैँ पराजित हुने होला त? काङ्ग्रेसले सधैँ यही खालको जनमत प्राप्त गर्ला त? यो त अहिले हामी भन्न सक्दैनौँ, किनभने काङ्ग्रेसले भोलि जनताको विश्वास जित्यो भने, जनसम्बन्धलाई बढायो भने, पार्टीलाई सुदृढीकरण गर्दै अगाडि बढायो भने, सुतेको थियो काङ्ग्रेस बिउजेको छ, बिउजेको काङ्ग्रेस जाग्ला अरू जाग्ला हामी भन्न सक्छौँ यति चाहिँ। तर अब यो अवस्थामा मूलत सभापति गगन थापा र विश्वप्रकाश शर्माहरूले उपसभापति लगायतका काङ्ग्रेसका युवा नेताहरूले अथवा सिङ्गो काङ्ग्रेसले के गर्नु पर्ला, मलाई अलिकति मनमा लागेका कुराहरू यहाँहरू समक्ष म राख्न गइरहेको छु। र राजनीतिक दलहरूले अथवा काङ्ग्रेसले पनि धेरै नारा लगायो, नारा नारामै मात्रै सीमित हुन पुगेपछि जनताले त्यसलाई नारै हो मात्रै भनेर बुझिदिए भने पार्टीलाई नेतालाई विश्वास गर्न छोड्छन्, नारा नाराकै रूपमा सीमित हुन थाल्यो भने। अब काङ्ग्रेसले भनेको नारा होइन, नारा भन्दा पनि जनतालाई ठोस नीति र कार्यक्रम उनीहरू समक्ष देखाउनु पर्यो, पुर्याउनु पर्यो र बुझाउनु पर्यो। काङ्ग्रेसको नीति के हो, काङ्ग्रेसको कार्यक्रम के हो, जनतालाई पहिला उसले बुझाउनु पर्यो। यो काङ्ग्रेसका लागि यो अवसरको एउटा समय पनि छ। र सँगसँगै उसले नेपाली काङ्ग्रेसको नीति र कार्यक्रमभित्र अर्थतन्त्रका कुरा कस्तो खालको हुने, रोजगारी, स्वास्थ्य, शिक्षा, सुशासनका विषयमा काङ्ग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण र धारणा अब जनतालाई सरल भाषामा बुझ्ने गरी अब बुझाउनु पर्यो। एउटा उठ्ने कडीको रूपमा मैले प्रस्तुत गरेको, मलाई लागेको कुरो, यी यावत चिजहरू अब जनतालाई सरल भाषामा विश्वास गर्ने गरी बुझ्ने गरी बुझाउनु पर्यो भनेको स्वास्थ्य, शिक्षा, अर्थतन्त्र, रोजगारी, उत्पादन, यी यावत जति पनि कुराहरू छन्, सुशासनका कुराहरू बुझाउनु पर्यो। त्यसपछि यो काङ्ग्रेसभित्र धेरै कचिङ्गल छ, यो दुई धार छ, यो विशेष महाधिवेशन गरेर आएको यो नयाँ कार्य समिति छ भनेर जुन खालको एउटा काङ्ग्रेसका बारेमा धारणा छ, यो एउटा यसलाई चाहिँ उसले छवि सुधार्ने भन्नु पर्यो। काङ्ग्रेसको समग्र पार्टीको छविलाई सुधारेर लिएर जान सक्नु पर्यो, जनताले नजिकबाट काङ्ग्रेस सुध्रेको देख्न सकुन् र पत्याउन् पनि। त्यस्तै गरेर अर्को छ जनतासँगको यो टुटिरहेको विश्वास, जुन विश्वासै टुटेर यसपालि मतदान गरेनन्, यो टुटिरहेको विश्वास जित्नलाई काङ्ग्रेसले, काङ्ग्रेसी जनले देशव्यापी रूपमा टोल टोलमा, घर घरमा आफ्ना कार्यकर्तालाई पठाएर जनताका समस्या सुन्ने, त्यसलाई समाधान गर्नका लागि पहल गर्ने र त्यसलाई कसरी हुन्छ राज्य समक्ष प्रस्तुत गर्ने उनीहरूका समस्यालाई, यो एउटा पैरवीको कुरो भनौँ न, एउटा एडभोकेसीको काम पनि अब काङ्ग्रेसले गर्न आवश्यक छ। त्यसै गरी काङ्ग्रेसले हारो, अब यो चुनौती नै मात्रै रह्यो, हामीले पराजय मात्रै भोग्नु पर्यो भन्ने होइन, यसलाई चाहिँ उसले अवसरको रूपमा प्रयोग गर्नका लागि मैले माथि पनि भने, सुशासन, अर्थतन्त्र, स्वास्थ्य, शिक्षा, कृषि लगायत जति पनि जनताका मुद्दाहरू छन्, जनताका अपेक्षा छन्, प्रतिपक्षमै बसेर भए पनि उसले आफ्नो नीति र कार्यक्रमभित्र लिएर जानु पर्यो र स्पष्ट रूपमा जनतालाई आफ्नो विचार राख्नु पर्यो, उनीहरूका समस्या ध्यानपूर्वक सुन्नु पर्यो। सुनेर मात्रै होइन, त्यसलाई समाधान गर्नका लागि उसले तदारुकताका साथ इमान्दारितापूर्वक पहल पनि गर्नुपर्छ। सँगसँगै अब काङ्ग्रेस के गर्छ त त्यसो भए? र एक ढङ्गले भन्दा ऊ पराजय त भएको छ, मत परिणामको आधारमा भन्दैछु, किनभने देशव्यापी रूपमा सङ्गठन बनिएको, त्यो सँगसँगै नयाँ नेतृत्व आइरहेको यो समयमा अब काङ्ग्रेस के गर्छ त भन्दा काङ्ग्रेसले समीक्षा त गर्नु पर्यो आफ्ना कमजोरीहरूका विषयमा, पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ बनाउनका लागि, देशभरिका काङ्ग्रेसी जनहरूलाई चारतारे झन्डामुनि गोलबन्द गर्नका लागि र स्पष्ट काङ्ग्रेसको नीति र कार्यक्रम, उसको धारणा पनि अब उसको दृष्टिकोण पनि जनसमक्ष लैजानुपर्छ र टुटिरहेका जनतासँगको सम्बन्ध, जनतासँगको विश्वासलाई काङ्ग्रेसले बिस्तारै बिस्तारै जोड्दै लानुपर्छ। र एउटा यसलाई कम्युनिस्टहरूले पनि गाउँछन् अक्सर यो गीतलाई, यो सबैको गीत पनि हो, सयौं हारले निम्त्याउँछ एउटा सुनौलो जित, धेरै पटक हारिसकेपछि एउटा सुनौलो जित आउँछ भनेर जीवन शर्माले गाएको गीत यो रक्तिम परिवारको होरी चराको गीत हो यो, आँधी तुफानको सङ्गीत भनेर सयौं हारले निम्त्याउँछ एउटा सुनौलो जित। यो सुनौलो जित प्राप्तिका लागि काङ्ग्रेसले त एकपटक यो पराजय खेपेको छ, तर यसैलाई धेरै पटक हारेको सम्झेर अब सुनौलो जितको लक्ष्य र उद्देश्य बोकेर आगामी दिनमा जनतासँगको सम्बन्ध, पार्टीको छवि सुधार्ने, नेतृत्वको कार्यशैली सुधार्ने, सक्षमलाई नेतृत्व दिने, युवाहरूलाई अधिकतम अधिक पार्टीको नेतृत्वमा तलदेखि माथिसम्म युवाहरूलाई नेतृत्वमा पुर्याउने, सक्षमलाई नेतृत्व दिने, इमान्दारलाई नेतृत्वको जिम्मेवारी दिने र केन्द्रदेखि टोल टोलसम्म काङ्ग्रेसले जनतासँग काङ्ग्रेस भनिलिउँ न एकछिनको लागि यो खालको एउटा कार्यक्रम प्रतिपक्ष नसम्झेर काङ्ग्रेस आफ्नो अभियानमा छ भन्ने सम्झेर जनताको विश्वास र जनताको मनलाई जित्नका लागि र सँगसँगै पार्टी सङ्गठनलाई बलियो बनाउनका लागि समग्र समीक्षासहित काङ्ग्रेस अघि बढ्नुपर्ने देखिन्छ। र प्रश्न त्यही छ, अब के गर्छ काङ्ग्रेस भन्दा अब काङ्ग्रेस यी र यस्तै जनमुखी काम लिएर अघि बढ्नुपर्छ, जनताका मुद्दालाई विशेष प्राथमिकताका साथ उठाउनुपर्छ, नेतृत्वमा एकरूपता ल्याउनुपर्छ र केन्द्रदेखि टोलसम्म सशक्त ढङ्गले आफ्नो अभियानलाई सञ्चालन गर्नुपर्छ। त्यो भयो भने हिजो सुतेको काङ्ग्रेसलाई गगन थापा र विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे र प्रदीप पौडेलहरूले जसरी उठाए र बिउजाए र हिँडाएका छन्, आउने दिनमा यी कार्यक्रमका साथ दौडाउने प्रयत्न गरे भने काङ्ग्रेस कुद्न सक्छ। अहिलेलाई हामी यति भनौँ।